पुलुङदुङ तरुण संघ पुलुङदुङको तत्वावधानमा आगामी 16 नोभेम्बरदेखि तरुण कप आयोजना गरिने भएको छ। पत्रकार सम्मेलनमा बोल्दै संघ अध्यक्ष रबिन मुखिया, सचिव राजुला शेर्पा, कोषाध्यक्ष सामतेन राई तथा अन्यले यस आशयको जानकारी दिएका छन्।
विशेष हामी आज सुकियापोखरी प्रेस एसोसिएसन मार्फत है हामीले हाम्रो पुङदुङ बस्तीमा हामीले पुङदुङ तरुण सङ्घद्वारा योपालि हामीले विशेष तरुण कप 2019 फेरि पनि विगत वर्ष पनि गरेको थियौँ, योभन्दा अगाडि पनि हामीले अब गर्दै आएका छौँ तरुण कप है। र योपालि पनि हामीले फेरि एकदमै भव्यसँग हामीले पुङदुङ तरुण कप आयोजना गरिरहेका छौँ। र यसमा विशेष गरी हामीले यसपल्ट हाम्रो पुङदुङ जुनियर बेसिक स्कुल खेल मैदानमा नै फेरि यो हाम्रो खेल सम्पन्न हुनेछ। र यस खेलमा हामीले विशेष गरी हाम्रै विशेष गरी अब दार्जिलिङ क्षेत्रकै अहिले अलिकति नाम चलेको अलिकति स्तरीय खेल दलहरूलाई हामीले लिएर यो खेलको आयोजना गरेको छौँ। र यसमा हामीले हाम्रो तरुण सङ्घको विगत सभामा हामीले पारित गरेर है योपालि पनि हामीले यो तरुण कप 2019 चाहिँ विगतमा हाम्रो प्राइज मनी हामीले जुन चाहिँ अर्गनाइज गरेको थियो त्यसमा विनरलाई हामीले 1 लाख अनि रनरलाई 60,000 गरेर गरेको थियौँ। र योपल्ट हामीले फेरि त्यो प्राइज मनीमा चाहिँ अलिकति हामीले फेरबदल गरेर अब योपालि विजेता दललाई अलिकति बढाएर हामीले 1.5 लाखको गरेको छौँ अनि उपविजेता दललाई 1 लाख गरेर हामीले यो खेल तरुण कप योपालि पनि आयोजना गरेको छौँ। र यसमा हाम्रो तरुण कपको फर्मेट चाहिँ अब कस्तो छ भन्दाखेरि हामीले विगतमा पनि हामीले 16 दललाई लिएर गरेको थियौँ र त्योभन्दा बेसी चाहिँ हामीले यसमा यो खेलमा समावेश गरेको छैनौँ। र योपालि हामीले 15वटा दलहरूलाई है हाम्रो युथ भाइ बहिनीहरू जति पनि छ उनीहरूलाई यो खेलप्रति प्रोत्साहित गर्न अनि खेलदेखिको अन्य अब जति पनि युवाहरू छन् अहिले हामी देखिरहेको छौँ तब हामीले कुलततिर यसरी कुमार्गमा गइरहेको छ है। र अहिले यो सबै चाहिँ नहोस् भन्ने हामीले उद्देश्य राखेर विशेष गरेर यसमा पनि हामीले हाम्रो अब लोकल टिममा पनि हामीले पुङदुङ क्षेत्रमा पनि हामीले एउटा युनाइटेड युथ क्लब युनाइटेड दललाई नै हामीले यसमा समावेश गरेका छौँ। र त्यसमा पनि हाम्रो युवाहरूलाई हामीले अन्य हाम्रो अलिकति स्तरीय दलहरूसँग खेल्दाखेरि है उहाँहरूलाई अलिकति मोटिभेट गर्नको निम्ति अब यो कप विशेष हामीले आयोजना गरेका छौँ। र यसको निम्ति मैले अघि भनिहालेँ अब हाम्रो यो फुटबल टुर्नामेन्ट चाहिँ मनी प्राइज हामीले यसरी बढाएर योपालि गऱ्यौँ है। अब यो जिल्ला स्तरीय दलहरू राम्रो राम्रो दलहरू चाहिँ लिएर हामीले यो खेलको आयोजना गरेका छौँ। र यसको निम्ति हामी पुङदुङ तरुण सङ्घको तर्फबाट विशेष गरी सबैलाई।
नगद पुरस्कार खुल्ला लात्ते भकुन्डो प्रतियोगिता लास्ट हाम्रो गत साल झैँ योपालि पनि हामी गरिरहेको छौँ, जसको उद्घाटन आगामी शनिबार 16 नोभेम्बरको दिन हुने तय भइसकेको छ। हाम्रो मोटामोटी मैदानको र सबै तयारीहरू भइसकेको छ र योपालि तरुण कप 2019मा चाहिँ हाम्रो जम्मा 15वटा दलहरूले समावेश गरेर चाहिँ हामीले यो प्रतियोगितालाई आयोजन गर्दैछौँ है। यसमा हामीले कोसिस त अब थुप्रै अलिकति राम्रो टाढो टाढोको पनि ल्याउने कोसिस थियो, तर अब कतिवटा त्यही खर्च पानीहरू बजेट अनुसार चाहिँ हामीले योपालि दार्जिलिङबाट थुप्रै दल छ, यस्तै प्रकारले खरसाङबाट पनि दल रहेको छ, सोनादाबाट पनि आएको छ, यस्तै प्रकारले हाम्रो रङ्बुल र यसरी नै हाम्रो नेपालबाट पनि दुईवटा दलले योपालिको तरुण कप 2019मा भाग लिएको छ है। र यस्तै प्रकारले हामीले एउटा दल प्लुङदुङ युनाइटेड भनेर एउटा लोकल हाम्रो जो ससाना भाइहरू युवा खेलाडीहरू जसलाई हामीले अब यो विभिन्न दलहरूको ल्याउनुको कारण चाहिँ अघि पनि हाम्रो रबिन सरले बताइहाल्नुभयो कि हाम्रो ससाना भाइहरू जो छ उनीहरू अहिले खेल्दैछ, राम्रै खेलाडीहरू हाम्रो गाउँमा पनि रहेको छ र उनीहरूले पनि सिकोस्, उनीहरूले पनि मौका पाओस् भनेर यो एउटा क्षेत्रीय प्रतियोगिता भए तापनि राम्रो राम्रो दलहरू लिएर हामीले उनीहरूलाई मौका दिएर राम्रो खेलाडीहरूसित राम्रो टिमसँग खेलेर कतिवटा कुराहरू सिकोस् भन्ने हिसाबले चाहिँ हामीले एकदमै यो जुन गेस्ट टिमहरू छ यस्तै प्रकारले यही तरिकामा नै हामीले लोकल टिमलाई पनि समावेश गरेका छौँ। र प्लुङदुङको हामीले दुईवटा गरेको थियौँ, तर एउटा टिम अलिकति कतिवटा कारणवश हामीले एउटा मात्र गऱ्यौँ अन्तमा। र लास्ट इयरको दार्जिलिङ युनाइटेड जो विनर छ है, उहाँहरूलाई हामीले बाईमा राखेको छौँ। र 15वटा म्याच, 15वटा टिमले भाग लिएको म्याच हाम्रो यो 22 डिसेम्बरसम्म चल्नेछ। र टिए पनि थियो र टिए 107 टिए चाहिँ हाम्रो उहाँहरू बाहिर खेल्न जानुभएको छ। डिसेम्बरमा मात्रै आउने कारणले गर्दाखेरि हामीले टिएलाई यहाँनिर समावेश गर्न सकेनौँ, उहाँहरू उपस्थित हुन नसक्ने भएको कारणले गर्दाखेरि। र हामी च्यानल मार्फत आगामी 16 तारिक शनिबारको दिन जो हाम्रो तरुण कप 2019 को ओपनिङ सेरेमनी हुन गइरहेको छ है, यसमा हामीले योपालि ओपनिङमा पनि हामीले लोकल हाम्रो जति पनि गायक गायिकाहरू हुनुहुन्छ, यस्तै साङ्गीतिक कलाकारहरू छ, ससाना भाइ बहिनीहरू, उहाँहरूलाई प्रायोरिटी दिएर ओपनिङ प्रोग्राम पनि हामीले एउटा साङ्गीतिक कार्यक्रम पनि राखेका छौँ, जो बिहान 10 बजेदेखि हामी सुरु गर्नेछौँ। र उहाँहरूलाई मौका दिएर उहाँहरूकोबाट यो साङ्गीतिक कार्यक्रम पनि त्यस दिन प्रस्तुत हुनेछ। र उक्त दिन हामी सम्पूर्ण महानुभावहरूलाई च्यानल मार्फत स्वागत जनाउँदछौँ पुलुङदुङ तरुण सङ्घको तर्फबाट। र यसरी नै अब यो तरुण कप 2019लाई कभरेज दिनको निम्ति हामीले निवेदन गरे अनुसार मिडिया पार्टनरहरू पनि हाम्रो तय भइसकेको छ, जसमा सर्वप्रथम हिमालय दर्पण, यस्तै प्रकारले दैनिक जागरण, हाम्रो डिटिभी, डिएसटिभी, एसके लाइभ, हाम्रो गोर्खाल्यान्ड, सिडिओ नेटवर्क र यस्तै प्रकारले हाम्रो सुकिया पोखरी, उहाँहरूलाई पनि अब यो हाम्रो जुन तरुण कप 2019 को कभरेज मार्फत हाम्रो कतिजनाको यो छरिएर बसेकोलाई social network, social TV channel मार्फत, पत्रिका मार्फत जति पनि तपाईँहरूले अब प्रचार गरिदिनुहुन्छ, यसको लागि हामी पनि तपाईँहरूलाई एकदमै पुलुङदुङ तरुण सङ्घ तर्फबाट हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। यो एउटा सानो गाउँमा भएको टुर्नामेन्टलाई एकदमै तपाईँहरूले प्रचार प्रसार गरिदिनु हुँदैछ, लास्ट इयर पनि तपाईँहरूले गरिदिनु भएको। र यस्तै प्रकारले हामी तपाईँहरूलाई धन्यवाद दिँदै सुकिया पोखरी प्रेस एसोसिएसन, जसले हामीलाई कुनै पनि कार्यक्रममा एकदमै तपाईँहरूले सहयोग सधैँ नै पुर्याउनुहुन्छ र यस्तै सहयोग यसपालि पनि र आगामी सालहरूमा पनि हामीले अन्य कार्यक्रमहरूमा पनि यस्तै प्रकारको सहयोगको हामी तपाईँहरूकोबाट आशा साँच्दछौँ। साथै भविष्यमा तपाईँहरूको लागि पनि हामी पुलुङदुङ तरुण सङ्घ तर्फबाट गर्नुपर्ने सहयोगको निम्ति कहिले पनि पछि हट्ने छैनौँ। र तरुण कप 2019लाई अब हामी सुरु गर्न लागिरहेका छौँ। आगामी शनिबार ओपनिङ सेरेमनी भइरहेको छ र यसको अब वृत्तान्त अन्य जानकारीहरू तपाईँहरूले प्रेसिडेन्टबाट पनि पाइहाल्नुभयो। र हामी पनि यो बताउँदैछौँ कि हाम्रो यो शनिबार आइतबार मात्र हामीले यो खेललाई राखेका छौँ दिनहरू। त्यसले गर्दाखेरि हाम्रो 16 नोभेम्बरमा सुरु भएर अन्तिम खेल, हाम्रो फाइनल खेल चाहिँ 22 डिसेम्बरको दिन हुनेछ। र यसमा हामी सम्पूर्ण खेलप्रेमी साथै सबै सबै महानुभावलाई पुलुङदुङ तरुण सङ्घको तर्फबाट हार्दिक अभिवादन गर्दै स्वागत जनाउँदछौँ। गायक गायिकाहरू हुनुहुन्छ, यस्तै साङ्गीतिक कलाकारहरू छ, ससाना भाइ बहिनीहरू, उहाँहरूलाई प्रायोरिटी दिएर ओपनिङ प्रोग्राम पनि हामीले एउटा साङ्गीतिक कार्यक्रम पनि राखेका छौँ, जो बिहान 10 बजेदेखि हामी सुरु गर्नेछौँ। र उहाँहरूलाई मौका दिएर उहाँहरूकोबाट यो साङ्गीतिक कार्यक्रम पनि त्यस दिन प्रस्तुत हुनेछ। र उक्त दिन हामी सम्पूर्ण महानुभावहरूलाई च्यानल मार्फत स्वागत जनाउँदछौँ पुलुङदुङ तरुण सङ्घको तर्फबाट। र यसरी नै अब यो तरुण कप 2019लाई कभरेज दिनको निम्ति हामीले निवेदन गरे अनुसार मिडिया पार्टनरहरू पनि हाम्रो तय भइसकेको छ, जसमा सर्वप्रथम हिमालय दर्पण, यस्तै प्रकारले दैनिक जागरण, हाम्रो डिटिभी, डिएसटिभी, एसके लाइभ, हाम्रो गोर्खाल्यान्ड, सिडिओ नेटवर्क र यस्तै प्रकारले हाम्रो सुकिया पोखरी, उहाँहरूलाई पनि अब यो हाम्रो जुन तरुण कप 2019 को कभरेज मार्फत हाम्रो कतिजनाको यो छरिएर बसेकोलाई social network, social TV channel मार्फत, पत्रिका मार्फत जति पनि तपाईँहरूले अब प्रचार गरिदिनुहुन्छ, यसको लागि हामी पनि तपाईँहरूलाई एकदमै पुलुङदुङ तरुण सङ्घ तर्फबाट हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। यो एउटा सानो गाउँमा भएको टुर्नामेन्टलाई एकदमै तपाईँहरूले प्रचार प्रसार गरिदिनु हुँदैछ, लास्ट इयर पनि तपाईँहरूले गरिदिनु भएको। र यस्तै प्रकारले हामी तपाईँहरूलाई धन्यवाद दिँदै सुकिया पोखरी प्रेस एसोसिएसन, जसले हामीलाई कुनै पनि कार्यक्रममा एकदमै तपाईँहरूले सहयोग सधैँ नै पुर्याउनुहुन्छ र यस्तै सहयोग यसपालि पनि र आगामी सालहरूमा पनि हामीले अन्य कार्यक्रमहरूमा पनि यस्तै प्रकारको सहयोगको हामी तपाईँहरूकोबाट आशा साँच्दछौँ। साथै भविष्यमा तपाईँहरूको लागि पनि हामी प्लुङदुङ तरुण सङ्घ तर्फबाट गर्नुपर्ने सहयोगको निम्ति कहिले पनि पछि हट्ने छैनौँ। र तरुण कप 2019लाई अब हामी सुरु गर्न लागिरहेको छौँ। आगामी शनिबार ओपनिङ सेरेमनी भइरहेको छ र यसको अब वृत्तान्त अन्य जानकारीहरू तपाईँहरूले प्रेसिडेन्टबाट पनि पाइहाल्नुभयो। र हामी पनि यो बताउँदैछौँ कि हाम्रो यो शनिबार आइतबार मात्र हामीले यो खेललाई राखेका छौँ दिनहरू। त्यसले गर्दाखेरि हाम्रो 16 नोभेम्बरमा सुरु भएर अन्तिम खेल हाम्रो फाइनल खेल चाहिँ 22 डिसेम्बरको दिन हुनेछ। र यसमा हामी सम्पूर्ण खेलप्रेमी साथै सबै सबै महानुभावलाई प्लुङदुङ तरुण सङ्घको तर्फबाट हार्दिक अभिवादन गर्दछु।
नमस्कार है। विशेष तरुण कप 2018 फुटबल टुर्नामेन्टलाई अब सुरु 19लाई सुरु गर्नको निम्ति हामीलाई विशेष गरेर यो टुर्नामेन्टलाई अझै भव्य रूपमा गर्नको निम्ति हामीलाई विशेष गरेर आर्थिकको खाँचो पर्न जान्छ र आर्थिकलाई अझै पूर्ण रूपले अलिकति बढाउनको निम्ति हामीले एउटा लट्री खेलाको आयोजना गरेका छौँ। र त्यसर्थ विशेष गरेर सम्पूर्ण हाम्रो खेलप्रेमी दर्शकवृन्दहरूलाई हामीले तरुण सङ्घ तर्फबाट यो लट्री काटिदिएर हामीलाई सहयोग गरिदिने हामीलाई अपिल गर्न चाहन्छु। विशेष गरेर हामी लट्रीको प्राइज हामीले तपाईँहरूलाई यस प्रकारले राखेको छौँ। फर्स्ट प्राइज 50,000 अनि सेकेन्ड प्राइज 30,000 अनि थर्ड प्राइज 20,000 राखेको छौँ। अनि त्यसमा थप 3वटा कन्सोलेसन प्राइजहरू पनि हामीले 5-5 हजार गरेर राखेको छौँ। र तरुण सङ्घ तर्फबाट सम्पूर्ण हाम्रा खेलप्रेमी दर्शकवृन्दहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छौँ, यो लट्री काटिदिएर हामीलाई अझै थप सहयोग, आर्थिक सहयोग पुर्याइदिनुहुन्छ हुनुहुन्छ हामीले आशा साँचेको छौँ। र विशेष गरेर यो खेललाई अझ तपाईँहरूले टाढाटाढोबाट पनि यो लट्रीलाई हेरेर तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने यो लट्री नै काटिदिएर भए पनि 50 रुपियाँ यो लट्रीको दाम छ र लट्रीलाई काटिदिएर पनि हामीलाई प्लुङदुङ तरुण सङ्घलाई तपाईँले सहयोग गरिदिनुहुन्छ भन्ने म अपेक्षा साँच्दछु। धन्यवाद।
यो तपाईँहरूको यो टिमबारे अलिकति तपाईँहरूले जानकारी गराइदिनुहोस्।
टिम चाहिँ तपाईँको हामीले योपालि 15वटा गरेको छौँ, 16वटा गरेको थियौँ लास्ट इयर र योपालि चाहिँ 15वटा छ। 15वटामा चाहिँ हाम्रो दार्जिलिङ हिमालयन स्पोर्टिङ क्लब दार्जिलिङ नै हो, दार्जिलिङ युनाइटेड भइहाल्यो। यस्तै प्रकारले डाइनामो दार्जिलिङ, लेबुङ पनि छ, फ्युचर स्टार स्पोर्टिङ क्लब दार्जिलिङ नै छ, saint Paul's Darjeeling, Gaushala sporting club Darjeeling र यसरी नै Rangbull football club, Munal football club Sonada, YGFC Kurseong, playing seven Nepal, fickle FC Nepal, Rangmang Basti र केएफसी अन्डर 19 पनि हामीले गरेको छौँ। यस्तै प्रकारले एउटा चाहिँ हामीले क्षेत्रीय दल लोकल भाइहरूलाई लिएर एउटा प्लुङदुङ युनाइटेड गरेको छौँ। र भविष्यमा प्लुङदुङ तरुण सङ्घले एउटा सोच राखेको छौँ कि यो हाम्रो युवा भाइहरूलाई ल्याएर यस्तो अब राम्रो राम्रो टिमहरूसँग राम्रो प्लेयर्ससँग खेलाएर चाहिँ उहाँहरूकोबाट अलिकति केही सिकोस् र भोलिको दिनमा हामी यो युनाइटेड प्लुङदुङबाट पनि राम्रो केटाहरू छानेर एउटा ट्रेनिङ दिएर चाहिँ उनीहरूलाई एउटा प्लुङदुङ भेगबाट पनि एउटा राम्रो टिम निकाल्ने हाम्रो एउटा जमर्को पनि छ, एउटा इच्छा पनि छ। हामीले सरसल्लाह पनि गरेको छौँ। र यसै सन्दर्भमा भन्नुपर्दा हामीले हिजो अस्तिको दिन मात्र हामीले यसको प्रक्रिया पनि चालु गरेको छौँ। के भन्दाखेरि हामीले मञ्जुश्री गोल्ड कप जुन चाहिँ भइरहेको छ है, आगामी कति तारिकदेखि हुँदैछ, उहाँहरूसँग बातचित गरेर प्लुङदुङ युनाइटेड गरेर एउटा टिम पनि हामीलाई जग्गा पनि दिएको छ। र हामी यो ट्रायल म्याच हाम्रो जुन तरुण कप 2019मा उहाँहरूको खेलहरू हेरेर त्यसमा कहाँ के कमी के घटबड के गर्नुपर्छ, कसलाई काटछाट गर्नुपर्छ, के ट्रेनिङ दिनुपर्छ, त्यो गराएर हामीले प्रथम हाम्रो खुड्किलो चाहिँ अब यो मञ्जुश्री गोल्ड कपमा हामी टेक्ने कोसिस गर्दैछौँ। र एउटा मिरिक भेगसित हाम्रो एउटा खेल प्रति अलिकति सम्बन्ध पनि जोड्ने एउटा प्रयास पनि प्लुङदुङ तरुण सङ्घले योपालि हामीले उहाँहरूको पोस्टर देखेर उहाँहरूको खोजी गरेर चाहिँ एउटा टिम जोइन गरेर त्यो पनि प्रयास गरेको छौँ। किनभने अहिले यो कस्तो हुन्छ भन्दा चाहिँ मिरिक भेगमा फुटबल हुँदाखेरि हामी त्यति अब त्यहाँनिर जोइनहरू गर्दैनौँ, जाँदैनौँ। अहिले हाम्रो भेगमा फुटबल हुँदाखेरि मिरिकपट्टिको दल पनि त्यति आएको हाम्रो भेगमा जस्तो देखेको छैनौँ। र हामी चाहिँ अब यो सम्बन्धलाई पनि एउटा खेलको माध्यमबाट एउटा जोडेर चाहिँ हाम्रो सुकिया भेग प्लुङदुङ भेगमा फुटबल हुँदाखेरि उहाँहरूलाई पनि जोइन गरिदिने, उहाँहरूकोपट्टि हामी पनि जाने हुन्छ, एउटा खेलप्रति पनि सम्बन्ध पनि बढाउँदै र हाम्रो सासाना भाइहरूलाई एउटा प्लेटफर्म दिएर हामी खेलाउने जमर्को पनि हामीले गरेको छौँ।
हजुर, तपाईँ यो विगतको तपाईँहरूको जुन चाहिँ 2018 को यो तरुण कप थियो र यस पालिको जुन 2019 गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले के कस्तो परिवर्तनहरू ल्याउनु भयो?
यसपल्ट हामीले विशेष हामीले सम्झेको थियौँ अब तरुण कप योपालि हामीले अलिकति अझै राम्रो दलहरूलाई है लिएर गर्ने जमर्को गरेका छौँ। अब यसमा विशेष अघि यहाँ सचिवले भने जस्तै जस्तो केएफसी सिलगढी जो एउटा प्रोफेसनल एउटा फुटबल क्लब छ, अनि खरसाङको जुन चाहिँ छ वाइजिएफसी, उहाँहरूसँग हामीले विशेष अब त्यो दुईवटा टिम चाहिँ अब अलिकति प्रोफेसनल अलिकति टिमहरू है, र त्यो टिमहरूलाई अहिले हामीले लिएर अलिकति पहिलाको भन्दा अलिकति फर्मेटमा अलिकति चेन्ज गरेर, अनि त्यसमा मैले अघि भनिहालेँ प्राइज मनीमा पनि हामीले अब योपालि अलिकति पहिलाको भन्दाखेरि अलिकति राम्रो अलिकति बढाएर गरेको छौँ है। अब यसमा हामीले अझै अब विशेष भन्नुपर्दाखेरि हाम्रो अघि जुन चाहिँ एउटा क्षेत्रीय दल छ र त्यो क्षेत्रीय दलबाट चाहिँ जति पनि हाम्रो युथ भाइहरू छ है, उनीहरूलाई जस्तो अब यो प्रोफेसनल दलहरू हाम्रो हाल्ने उद्देश्य पनि यो हो। अब यो दलहरूले अलिकति राम्रोसँगले केटाहरूले प्लेटफर्म अलिकति राम्रोसँगले पायो भने तर त्यो युवा भाइहरूलाई चाहिँ हामीले उहाँहरूलाई अलिकति प्रमोट गर्न सकौँ अर्को राम्रो राम्रो क्लबहरूमा। यो जस्तो केएफसी भयो, योपालि हामीलाई उहाँ केएफसीको प्रेसिडेन्ट सुरेन प्रधानज्यू है, उहाँसँग पनि यो कुरो विषय बात भएको छ। र भविष्यमा यदि हामीले अब यो तरुण कप अर्गनाइज गर्दाखेरि त्यस्तै हाम्रो युथ भाइहरूलाई यदि मौका पाएछ भने है तपाईँहरूको टिमतिर पनि र अन्य अरू दलहरूसँग पनि यसरी नै पाओस् भन्ने मेन हेतु हामीले राखेको छौँ। अब अन्य अरू त हाम्रो अब त्यस्तोमा हामीले तरुण कप, अब तरुण कप त हाम्रो एउटा पुङदुङ तरुण सङ्घको लास्ट इयर पनि मैले भनेको थियो, एउटा हाम्रो गौरव हो। अब हामीले यसलाई गोल्ड कपको संज्ञा दिएको छैनौँ। हामीले तरुण कप चाहिँ के हो भन्दाखेरि जब हाम्रो अब पुङदुङ तरुण सङ्घ स्थापना भएको थियो र सायदै त्यति बेला पनि पुङदुङ तरुण सङ्घले चाहिँ तरुण कपद्वारा नै हामीले यसरी मार्ग बनाएका थियौँ र हाम्रो अलिकति हाम्रो सङ्घले अलिकति यसमा नाम सायदै हामीले कमाउन सकेको पनि तरुण कप हामीले यसरी खेलाउँदै आएको थियौँ र त्यसलाई हामीले यथावत राखेर अहिले पनि हामीले यसलाई गोल्ड कपको संज्ञा दिन सक्थ्यौँ, तर हामीले तरुण कप नै राखेर हामीले गर्दैछौँ। र यसमा अझै हामीले भविष्यमा अझै आगामी सालहरूमा पनि यसलाई हामीले अझै परिवर्तन गरेर फेरि हामी राम्रोसँगले गर्छौँ भन्ने म यो मिडिया मार्फत भन्न चाहन्छु।
जमर्को पनि हामीले गरेको छौँ।
हुन्छ, तपाईँ यो विगतको तपाईँहरूको जुन चाहिँ 2018 को यो तरुण कप थियो र यस पालिको जुन 2019 गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले के कस्तो परिवर्तनहरू ल्याउनु भयो?
यसपल्ट हामीले विशेष हामीले सम्झेको थियौँ अब तरुण कप योपालि हामीले अलिकति अझै राम्रो दलहरूलाई है लिएर गर्ने जमर्को गरेका छौँ। अब यसमा विशेष अघि यहाँ सचिवले भने जस्तै जस्तो केएफसी सिलगढी जो एउटा प्रोफेसनल एउटा फुटबल क्लब छ, अनि खरसाङको जुन चाहिँ छ वाइजिएफसी, उहाँहरूसँग हामीले विशेष अब त्यो दुईवटा टिम चाहिँ अब अलिकति प्रोफेसनल अलिकति टिमहरू है, र त्यो टिमहरूलाई अहिले हामीले लिएर अलिकति पहिलाको भन्दा अलिकति फर्मेटमा अलिकति चेन्ज गरेर, अनि त्यसमा मैले अघि भनिहालेँ प्राइज मनीमा पनि हामीले अब योपालि अलिकति पहिलाको भन्दाखेरि अलिकति राम्रो अलिकति बढाएर गरेको छौँ है। र अब यसमा हामीले अझै अब विशेष भन्नुपर्दाखेरि हाम्रो अघि जुन चाहिँ एउटा क्षेत्रीय दल छ र त्यो क्षेत्रीय दलबाट चाहिँ जति पनि हाम्रो युथ भाइहरू छ है, उनीहरूलाई जस्तो अब यो प्रोफेसनल दलहरू हाम्रो हाल्ने उद्देश्य पनि यो हो। अब यो दलहरूले अलिकति राम्रोसँगले केटाहरूले प्लेटफर्म अलिकति राम्रोसँगले पायो भने तर त्यो युवा भाइहरूलाई चाहिँ हामीले उहाँहरूलाई अलिकति प्रमोट गर्न सकौँ अर्को राम्रो राम्रो क्लबहरूमा। यो जस्तो केएफसी भयो, योपालि हामीलाई उहाँ केएफसीको प्रेसिडेन्ट सुरेन प्रधानज्यू है, उहाँसँग पनि यो कुरो विषय बात भएको छ। र भविष्यमा यदि हामीले अब यो तरुण कप अर्गनाइज गर्दाखेरि त्यस्तै हाम्रो युथ भाइहरूलाई यदि मौका पाएछ भने है तपाईँहरूको टिमतिर पनि र अन्य अरू दलहरूसँग पनि यसरी नै पाओस् भन्ने मेन हेतु हामीले राखेको छौँ। अब।